तपाईँहरूले चाहिँ मिडिया मात्रै चलाउनुपर्छ भन्ने पनि छैन नि। भोलि आफ्नै व्यवसाय पनि गर्न सकिएला। मैले सधैँभरि वडा अध्यक्ष नै हुन्छु भनेर लालमोहर छाप लागेर बसेको पनि होइन। भोलि मलाई त्यो जनता चाहिन्छ, समाज चाहिन्छ, तपाईँहरू चाहिन्छ।
हामी विशेष एउटा कार्यक्रम लिएर उपस्थित भएका छौँ। हाम्रो यस अनलाइन मिडिया एसोसिएसन नेपालको कार्यालय धरान उपमहानगरपालिका वडा नम्बर 13 को वडा कार्यालयको भवनको माथिल्लो तलामा रहेको जुन हाम्रो कार्यालय थियो, त्यो कार्यालय आजबाट हामीले सारेर अन्यत्र सार्न गइरहेका छौँ र यस वडा कार्यालयले हामीलाई जुन साथ सपोर्ट दिएर यो कार्यालय राख्नको लागि हामीलाई साथ दिनुभएको थियो, यो स्थान प्रदान गरिदिनु भएको थियो, उहाँहरूको यो सहयोगको कदर गर्दै उहाँहरूलाई एउटा धन्यवाद पत्र सहित धन्यवाद ज्ञापन गर्नका लागि हामी उपस्थित भएका छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु।
लु सचिवज्यू आउनुहोस्।
र कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नुको लागि अध्यक्षताको आसन ग्रहण गर्नुपर्ने हुन्छ र यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम हाङ लिम्बूज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै वडाका वडा पिता वडा अध्यक्ष जसले चाहिँ हामीलाई साथ सहयोग दिएर यो कार्यालय स्थापना गर्नका लागि हामीलाई स्थान प्रदान गरिदिनु भएको छ, उहाँलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओहो, धन्यवाद धन्यवाद।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै वडाका वडा सदस्य सन्तोष राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा यसै वडाका वडा सचिव पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै कमला कार्की म्यामलाई र साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कमला कार्की है, कमला।
र हामी कार्यक्रम त्यति धेरै लामो गर्दैनौँ र आफ्नो छोटो मन्तव्य राखेर यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष साथसाथै आजका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। यो धन्यवाद। हामीले सानो कार्यक्रम राखेका छौँ। यसका प्रमुख अतिथि 13 नम्बर वडाका अध्यक्ष नेत्र कार्कीज्यू, त्यसै गरी वडा सदस्य सन्तोष राईज्यू, यता सचिव हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्दै विशेष गरी हामी जो युट्युब चलाउँथ्यौँ अथवा अनलाइन मिडिया चलाउँथ्यौँ, पोर्टल न्युज चलाउँथ्यौँ, हामी सबै एक भएर चाहिँ यो विकृति विसङ्गतिहरूलाई चाहिँ अलिक न्यूनीकरण गर्नुपर्छ। युट्युब चलाउने जति पनि छन् सङ्घ संस्थाहरू अथवा व्यक्तिगत रूपमा उहाँहरूले चाहिँ हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई, हाम्रो यहाँको संस्कार संस्कृतिलाई सबै हरेक क्षेत्रमा चाहिँ विचलन आयो, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर हामी एकजुट भयौँ। यसरी एकजुट भइरहँदा हाम्रो कार्यालय थिएन। यो कार्यालय नभएपछि हाम्रो आदरणीय दाई नेत्र दाईले लु त्यहाँ हाम्रै कार्यालयमाथि चाहिँ खाली छ, त्यसमा आएर तपाईँहरू संस्थागत रूपमा बस्नुहोस्, संस्थागत हुनुहोस्, तपाईँको बोर्ड राख्नुहोस् भन्ने यति राम्रो राय सुझाव आएको थियो। र हामी जुन दिन यहाँ आयौँ, बस्यौँ, त्यस पश्चात हामीमाथि वडा अध्यक्षज्यूमाथि पनि धेरै सामनाहरू भोग्नु पर्यो र पनि हामी कहीँ कतै विचलन नभइकन हामी आफ्नो कार्यलाई अगाडि बढाइराख्यौँ। तथापि कतै कतै कन्टेनरहरू खोज्ने बेलामा, कतै कतै केही न्युजहरू सङ्कलन गर्ने सवालमा कतै हाम्रो साथीहरूले पनि केही केही चाहिँ त्रुटिहरू गरेको हामीले महसुस गरेका छौँ। र पनि हामी एउटा सङ्गठित भएपछि हामीले धेरै न्यूनीकरण गर्ने चाहिँ कोसिस गऱ्यौँ। र त्यस पश्चात हामी यहाँ संस्थागत भएपछि ट्रेनिङहरू चलायौँ। ट्रेनिङ भइसकेपछि चाहिँ केही न केही हामीले न्यूनीकरण गरेको महसुस भएको छ। र यो महसुस चाहिँ मेरो व्यक्तिगत रूपमा मात्र नभएर आम राजनीतिक कर्मीहरू भए, सामाजिक सङ्घ संस्थामा रहने व्यक्तित्व, विशेष व्यक्तित्वज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि यो चाहिँ महसुस गर्नुभएको छ। र हामी विशेष गरी धेरै चिन्तित पनि भयौँ। जुन हाम्रो वडापिता नेत्र दाईमाथि धेरै दबाबहरू आए, पार्टीका केही पत्रकारहरू थिए, उहाँहरूले पनि दबाब दिने गरे र पनि उहाँको एउटा निर्भीकता भएको कारणले उहाँमाथि कुनै त्यस्तो गरेन। र कुनै त्यस्ता वडाध्यक्षहरू छन्, उहाँहरू भएको भए चाहिँ लु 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 मलाई यस्तो के अरे दबाब आयो, निस्केर गइहाल गइहाल भन्थे नै। र मैले धेरै अब लगभग धेरै वडाध्यक्षहरूसँग राम्रो नै चिनजान छ, उठबस छ। त्यो भएको हुनाले पनि हामी एकअर्कामा भलाकुसारी गरिरहँदा उहाँहरूले पनि भन्नुहुन्थ्यो, तर नेत्र दाई जस्तो निडर चाहिँ हामी छौँ है। उहाँहरू हेर्दा चाहिँ जनजातिको अनुहार भएका तर भित्र आत्मा चाहिँ अर्कै भएका हाम्रो वडाध्यक्षहरू छन् है। उहाँहरूले पनि भन्नुहुन्थ्यो, उहाँलाई त्यतिको दबाब दिँदा चाहिँ म चाहिँ अस्ति जाऊ भन्थेँ हौ भन्नुहुन्थ्यो क्या, तर उहाँले त डटेर गर्नुभएको थियो। त्यो उहाँको यो गुणलाई हाम्रो अनलाइन मिडिया एसोसिएसनले कहिले पनि भुल्ने छैन। र यहाँको वडा सदस्यज्यूहरू, यहाँको कर्मचारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई साथ सहयोग दिनुभएको थियो। र एउटा कुरो चाहिँ हामी साह्रै सानो माइन्ड पनि गऱ्यौँ, उहाँप्रति नकारात्मक सोच पनि गऱ्यौँ, गर्दैनौँ पनि, किनभने हामी एउटा न्युज जुन सङ्कलन गर्ने अथवा न्युजर भएपछि अथवा रिपोर्टर भएपछि अथवा पत्रकार भइसकेपछि सबैलाई समान हेर्नुपर्ने हुन्छ। र म अझै पनि साथीहरूसँग धेरै गर्छु, कतिपय हामी नयाँ छौँ, कतिपय पुराना छौँ। हामी एउटा पत्रकारिता छापाखानादेखि लिँदै लिँदै पोर्टल हुँदै हामी अहिले न्यू मिडिया जुन अहिले अब यो पोर्टलको आइसक्यो, पोर्टलबाट भिजुअल आइसक्यो होइन, यसलाई पनि हामी अब नयाँ संरचनामा जानुपर्छ। अब चाहिँ जस्ताको तस्तै निकाल्नुपर्छ भन्ने पनि हो। आम जनताले चाहेका पनि त्यही छ, फल्नाले चाहिँ के गर्दै हुनुहुन्छ त भन्ने कुरो। कतिपय त हो उहाँहरू निर्भीकताका साथ काम गर्नुहुन्छ, उहाँलाई डर हुँदैन। तर कतिपय चाहिँ के गर्छन्, अलिअलि यताउता गर्ने, पहिले अब अलिकति कुरो गर्नै पर्छ। धरानको जुन पहिलेका मेयरहरू हुँदा अथवा वडा सदस्य वडा अध्यक्षहरू हुनुहुँदा हामी अब काम त हाम्रो त यही हो, त्यति बेला ल त्यहाँ गएर चाहिँ चिया खानु के के खानु खानु म बिहोरौँला भन्नुहुन्थ्यो क्या। अनि अझ राजनीति गर्ने नेताहरू पनि त्यसो भन्नुहुन्थ्यो। उहाँहरूको आउने बाटो कहाँ थियो त? पक्कै पनि थिएन होला। तर आजभोलि चाहिँ हाउ लु जाउँ हौ चिया खानु भनौँ भने हाउ सोच्नै पर्छ भन्नुहुन्छ है। तर नेत्र दाईसँग जोडिनु त पछाडि, दाईले त मलाई पछाडि चिन्नुभयो, तर म अगाडि चिन्थेँ उहाँसँग। म चाहिँ कस्तो भने अहिले पनि जो कोही नेताहरू होस् अथवा प्रहरी प्रशासन होस्, उहाँहरूसँग म न एकदम मुटु नै जोड्दिनँ, किनभने म प्रष्ट रूपले आफ्नो भनाइ पनि राखिदिने हो, उहाँहरूको लिँदा नि प्रष्ट रूपले राखिदिने हो। गर्ने ठाउँमा मानिस हो, गलत हुन्छ, सच्याउनुहोस् है भन्ने पनि हाम्रो हुन्छ। तर कतिपयले चाहिँ के गर्छन्, त्यो गलत सलतलाई नदेखिकन सच्याउने मौका नदिकन पनि डाङडुङ्गै पार्ने यस्ता प्रवृत्ति पनि छन्। त्यसले हाम्रो समाजलाई सही बाटोतिर लाँदैन। त्यसैले हामी सही एउटा राज्यलाई अथवा एउटा हाम्रो समाजलाई, गाउँलाई एउटा सकारात्मक पक्षतिर डोर्याउने, हाम्रो समाजलाई सहीतिर डोर्याउने पक्ष हाम्रो हातमा छ, हाम्रो क्यामेराहरू छन्। र धेरै कुरा अब म त राजनीतिक नेताहरूसँग नि भनौँ न, स्थानीयसँग त सबै हुन्छ, मलाई नै आक्षेप लाउँथे, तपाईँहरू चाहिँ युट्युबरहरू यसो गर्छौ उसो गर्छौ, राम्रो कुरो काटेर फाल्छौ अनि नराम्रो नराम्रो मात्रै लाउँछौ भनेर। ए बाबा, पहिलो कुरो त राजनीति गर्ने व्यक्तित्व तपाईँहरू हुनुहुन्छ, उहाँहरूलाई भन्दैमा तपाईँहरूले गाली नगरिकन चाहिँ के पत्तैन? अहिलेको जमाना त हामी त एडिट पनि नगरी हालिदिन्छौँ त। यति हो हामीले एडिट गर्ने। कसैले बोलेको कुरोमा चाहिँ त्यो राजनीतिकमा उथल पुथल आउँछ, धार्मिक रूपमा उथल पुथल आउँछ, सामाजिक रूपमा चाहिँ उथल पुथल आउँछ भने त्यसलाई हामीले कटअप गरेर फाल्नुपर्छ। रिसको झोकमा के के भन्छन् नि होइन, त्यसलाई मात्रै हो हामीले, नत्र भने अरू त गर्नु भएन नि। तर धेरै राजनीति गर्ने व्यक्तिहरूले फल्नालाई गाली गरेकै छ, फल्नालाई गाली गरे, गाली नगरी चाहिँ चित्त बुझ्दैन र।
उनीहरूको बाटो त राम्रो हुँदैन र राजनीतिक सफल हुँदैन र हुन्छ नि। अब सही तरिकाले जानुपर्छ भन्ने हाम्रो धारणा पनि हो। त्यसैले हामी एकजुट भएर अहिले काम गरिराखेका छौँ। यसरी काम गर्दै जाँदा कतै गल्ती पो भयो कि 13 नम्बर वडामा अफिस राखेका छौँ, त्यसमा पनि दाइले भन्नुहुन्छ मेरो शिरमा तिमीहरूलाई राखेको छु, हो मेरो शिरमा राखेर फेरि मलाई नै कुल्चिने भन्नुहुन्छ। त्यस्तो त हामीले गरेको छैन होला, तर कतै कतै कन्टेन्ट खोज्ने सवालमा चाहिँ भइहाल्यो कि होइन। भए तापनि हाम्रो यो एउटा सामिप्यता अनि भोलिका दिनमा सहकार्य सबै हामी गर्दै जान्छौँ। धरान नगरपालिकालाई हामीले जुन हाम्रो एउटा कार्यालय चाहियो भनेपछि त्यहाँ पास गर्ने सवालमा दाइले नै हो सबैभन्दा पहिले ताली बजाउने, ट्याक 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 ट्याक। बा दाइलाई कता भयो, हामी काँडा जस्तो त भएको थियौँ न होला पक्कै पनि होइन। धेरै सोचेँ मैले, खिचिराखेका छौँ हामी होइन। अनि एउटा उहाँको पिर थियो होला, उहाँलाई दबाब थियो होला, तर त्यो दबाबलाई पनि भन्नु त भएन र पनि कता कता भनिराख्नुहुन्थ्यो, तिमीहरूलाई यस्तो गरेका थियौँ, तर साथीभाइले अलिकति कता कता हामीलाई चाहिँ चोट पुर्याउने काम पनि गरे भन्नुभएको थियो। हामीले पनि सम्झाएको हो उहाँहरूलाई। र दाइले नै, दाइ म त सिधै भन्दिनँ, हामी एकचोटि दुईचोटि सम्झाउँछौँ, सम्झाउँदा भएन नि दाइ ल्याएर के के औषधि गर्ने, डक्टरको काम डक्टरको तपाईँ हुने भन्दै होइन दाइ, भन्दै गयो भने। किनभने हामी एउटा पत्रकारिता रूपमा छिर्ने, हाम्रो अहिले नयाँ न्यू मिडियालाई अगाडि बढाउने सवालमा अगाडि बढ्नुपर्छ भन्दै अब हामी यो कार्यालयलाई चाहिँ विशेष गरी 4 नम्बरमा एउटा भवन नै उ गरेका छौँ, हामी त्यहाँ बनाउँदैछौँ। त्यहाँ वडा अध्यक्षज्यूले भने होइन तिमीहरूको कहाँ ढल्के घरतिर आइपुग्यो क्या हो भनेर अनि त्यहाँबाट गरेको गरे हुनुहुन्छ। अब त्यहाँ एउटा खाली छ, त्यो तिमीहरूकै लागि हुन्छ भन्ने कुरो पनि भइराखेको छ। त्यो भएको हुनाले हामी एक ठाउँमा हुन्थ्यो, दाइसँग अलिकति कोर्डिनेसन गरेको भए दाइले धेरै कार्यालयहरू यहाँ स्थापना गर्नुभएको छ। त्यो पत्रकार महासङ्घ पनि त दाइकै पहलमा भएको छ। त्यस्ता अरू धेरै छन्। अब यहाँ हाम्रो के अरे हाम्रो महिला सञ्जालको होइन, त्यहाँ पनि त भइराखेको छ। भनिसकेपछि यसरी दाइको एउटा कार्यकालमा नेतृत्वमा रहँदा धेरै हुन्थ्यो। दाइले भन्दै हुनुहुन्थ्यो तिमीहरूलाई हामीले 10 वर्ष जति त हेरिरहेथेँ, तर अलिकति सहकार्य भएन भन्नुभएको छ। तैपनि अब त्यसलाई त्यो 10 दूर कतै छ भने पनि नफालिदिनु होला। कतै हामी अहिले एउटा के अरे मुसाले के सारे जस्तो होइन, बिरालोले बच्चा सारे जस्तो भइरहेका छौँ। अत्र तत्र होला, सरकारको कुन नियत हुन्छ होइन, कति बेला के हुन्छ त्यो थाहा हुँदैन। र पनि हामी चलाउनु त आफ्नो आफ्नो मिडिया त सबै चलाइहाल्छौँ नि, टेन्सन हुँदैन अहिलेको लागि। अब यति भन्दै हाम्रो कार्यालय अब 4मा जानेछ। दाइसँग हामी सधैँ पनि हातीमालो गर्नेछौँ होइन। कुनै त्यस्तो कमी कमजोरी भएछ भने पनि हामी क्षमा भनौँ न, के भनौँ, दिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छौँ होइन। तर हाम्रो युनिट दाइप्रति नकारात्मक सोच कहिले पनि बनाएको छैन, गर्दैनौँ पनि। र पत्रकार भएपछि कुन धर्मको त पत्रकार, कुन जातिको, कुन के को भनेर हुँदैन। पत्रकार भनेको चाहिँ यस्तो हो कि त्यो चाहिँ सर्वोपरि सबैको सर्वहारा जस्तै हो। ऊ गरिबसँग मिल्नुपर्ने, अन्य जाति सबैसँग मिलेर उसले त्यो व्यवहार गरेर गयो भने मात्रै एउटा पत्रकारको नर्म्सभित्र छिरिन्छ। नत्र भने कतिपय चाहिँ अब एक धार एक धार एक धार मात्रै भयो भने त्यसले विचलन ल्याउँछ। त्यो पनि हामी गर्दैनौँ। अब अलिकति ट्रेनिङ विशेष गरी चाहिँ धेरैभन्दा धेरै राख्ने कोसिस गर्दैछौँ र कम्तीमा नि हामी धरानमा 50-60 जना चाहिँ युट्युबरहरू चाहिँ उत्पादन गर्ने भनेर अब योजना बनाउँदैछ। अब दाईहरूको पनि अध्यक्षज्यूहरूको पनि यो साथ सहयोग रहनेछ भन्ने आशा अपेक्षा गर्दै यो कार्यक्रमको भनौँ प्रकाश शब्दहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद। अब के हो?
धन्यवाद अध्यक्षज्यू। अब हाम्रो सानो धन्यवाद पत्र पनि हामी हाम्रो अध्यक्षज्यूलाई आज यहाँ प्रदान गर्न गइरहेका छौँ। म सरस्वती वाचन गर्न गइरहेको छु। Online media association Nepal श्री अध्यक्षज्यू, धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालय, धन्यवाद पत्र। यस अनलाइन मिडिया एसोसिएसन नेपाललाई कार्यालय व्यवस्थापनको लागि धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालयले आफ्नो कार्यालय भवनमा एक वर्षसम्म कार्यालय सञ्चालनको लागि यस संस्थालाई निःशुल्क रूपमा प्रदान गरिदिनु भएकोमा उक्त सहयोगको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै यो धन्यवाद पत्र प्रदान गरिएको छ भनेर यहाँ उल्लेख छ। र अध्यक्ष स्वर्णिम हाङ लिम्बू भनेर हामीले यो पत्र रेडी गरेका छौँ र यो प्रदान गरिदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम हाङ लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र साथसाथै यो ग्रहण गरिदिनु हुनका लागि यस वडा कार्यालयका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामीले दाइ यही सम्झना स्वरूप दिन सक्यौँ
ठिक छ, ठिक छ। यो नै हाम्रो लागि चाहिँ अब अमृत बराबर हो यो।
धन्यवाद हजुर। र हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ र आफ्नो केही भनाइहरू राखिदिनु हुनका लागि यस वडाका वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तथा प्रमुख अतिथि पनि भन्नु
साथसाथै यस कार्यक्रमका प्रमुख अतिथि पनि।
ल धन्यवाद अनलाइन मिडिया प्रणालीका सचिव अशोक भाइ। यो सम्झना स्वरूप आज भेटघाट कार्यक्रमका अध्यक्ष, अनलाइन मिडिया प्रणालीका अध्यक्ष स्वर्णिमजी, यस संस्थामा आबद्ध रहनुभएका साथीहरू, मेरो सहकर्मी सदस्यज्यूहरू, यस वार्डका वडा सचिवज्यू सबैलाई म नेत्र काफ्लेको तर्फबाट र सिंहदरबार 13 नम्बर वार्ड कार्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मेरो क्यामेरा
यहाँहरू अघि नै स्वर्णिमजीले भनिसक्नु भएको छ, तिता कुरा त्यस्ता हुन्छन्, स्वाभाविक कुरो हो। यहाँहरू गोजीमा कार्यालय लिएर हिँडिराख्नु भएको थियो, अनलाइन मिडिया प्रणाली दर्ता गर्नुभयो अरे भन्ने पनि सुनिएको थियो। विशेष यसमा यहाँसम्म आउने हाम्रो के अरे भैरवजी पनि चाहिँ अलिकति जोडिनु भएको छ यसमा। त्यो गर्दा त्यतिखेर स्वर्णिमजीलाई पनि भेटेँ। तपाईँहरू कार्यालय के अरे
भन्नुहोस् न, भन्नुहोस्।
गोजीमा भन्दा पनि के छ त तपाईँहरूको राख्नलाई चाहिँ हामीले ठाउँ दिँदा बस्न सक्नुहुन्छ भन्दा ल भनेर ठाउँ उपलब्ध गरायौँ। मलाई लाग्छ दुईवटा वार्डका वडा अध्यक्षले यसलाई उद्घाटन पनि गऱ्यौँ हामीले। आदरणीय दाई 15 नम्बर वार्डका वडा अध्यक्ष नरेश सीतारामज्यू र मैले चाहिँ यसको चाहिँ विधिवत रूपमा चाहिँ उद्घाटन पनि गरेँ। संस्था चल्ने क्रममा चल्दै गर्छ, संस्थालाई दोष दिने ठाउँ छैन, तर संस्थाभित्र रहेका साथीहरूले बुझ्न जरुरी के हुन्छ भने तपाईँहरू पत्रकारिताको धर्म निभाउँदै हुनुहुन्छ। पत्रकारिता गर्ने क्रममा मलाई लाग्छ त्रिपक्षीय जहिले पनि तपाईँको संवाद गरेर लेखनको प्रक्रिया अगाडि बढ्छ जस्तो लाग्छ मलाई। कता कता अब मलाई लाग्छ 51-52 सालतिर होला मैले पनि तपाईँहरूको पत्रकारिता हो कि के हो, अब यसो 1-2 वर्ष चाहिँ म पनि कुदे जस्तो लाग्छ क्या। मैले अलिअलि पढ्दा चाहिँ त्रिपक्षीय तपाईँ घटनास्थलमा पुगिसकेपछि घटना कसरी भयो र कोसित त्यो घटनाले जोडिन्छ र सम्बन्धित त्यो ठाउँका साथीहरूसित पनि चाहिँ ऊ लिनुपर्छ जस्तो लाग्छ। तर अहिलेको उसमा हेर्दा एकपक्षीय र एकपक्षीय ढङ्गमा चाहिँ तपाईँको न्युजहरू आएका चाहिँ देखेका छौँ हामीले। मैले त्यही भएर पटक पटक त्यति मात्र होइन, यहाँ त अरू मेरो नेत्र काफ्लेको ठाउँमा अर्को वडा अध्यक्ष हुन्थ्यो भने क्लियर कुरो हो, केही साथीहरूले उहाँहरूलाई पनि चाहिँ व्यवस्था हुन्थ्यो, अलिअलि खाजाभुजाको व्यवस्था हुन्थ्यो। तर मलाई थाहा छ म एउटा जिम्मेवार व्यक्ति हो, मेरा कार्यालयका माथिबाट चाहिँ अनलाइन मिडियाको चाहिँ अफिस बसेको छ र मेरै क्षेत्रमा कसैले चाहिँ त्यो खालको वातावरण गर्यो भने भोलि मलाई चाहिँ समस्या हुँदैन। मैले नै हो त्यो रोकथाम गरेको, मैले नै कति चाहिँ साथीहरूले बोलाएर चाहिँ सम्झाएर बुझाएर पनि पठाएँ। यहाँ चाहिँ एउटा टोली चाहिँ आक्रोश भएर चाहिँ, आक्रोश त स्वाभाविक कुरो, कम्ती दुई पक्ष वार्ता गरेर चाहिँ अनलाइन मिडियामा हालिदिएको भयो नि त, ए त्यसलो है यहाँ चाहिँ यो भएको छैन, अन्धधुन्धमा चाहिँ के अरे चाहिँ बस्ने बेला इटरीमा बस्ने अनि धरानमा चाहिँ फलाना भयो भनेर एकपक्षीय ढङ्गले जुन खालको न्युजहरू आयो यो गलत न्युज थियो। अलिकति चित्त दुखाइको विषय त्यो पनि हो। ए बाबा नगर्नु होइन, नेत्र काफ्लेले सबै कुरा राम्रो गर्छ, अनलाइन मिडिया प्रणालीको चाहिँ के अरे चाहिँ भवन चाहिँ 13 नम्बर वार्डको चाहिँ के अरे माथिबाट छ, उसले जे जे गर्छ त्यो सबै गरिदिनु भनेर मैले भनेको थिएँ। मैले पटक पटक तपाईँहरूसित बोल्दा पनि भनेको थिएँ, मैले गरेको कमी कमजोरी झन् तपाईँहरूले देखाइदिनुपर्छ। यो धरानलाई कस्तो बनाउने, कुन तरिकाको बनाउने भने रूपान्तरण गर्ने र उ गर्ने भनेको तपाईँहरूको हातमा।
यहाँभित्र भएका सबै एकै खालका मान्छे हुन्छन् भन्ने पनि छैन। पत्रकारमा पनि तपाईँहरूको अनलाइन मिडिया सबै एउटै खालको एउटै दिमागका हुन्छन् भन्ने छैन, आफ्नो दिमागले चल्ने। तर कम्तीमा पनि सहकार्य गर्ने यथार्थ कुरो सत्य तथ्य के हो त्यो लिएर आउनुपर्छ। झिँगो मर भनेदेखि चाहिँ यत्रो चाहिँ ठुलो चाहिँ ऊ मर भनेर चाहिँ फुकेर हुँदैन। तपाईँको एउटा बिरालो आयो भने आमामामा कत्रो बाघ ल्यायो फलानाले भनेर चाहिँ वर्णन गर्नुभएको छ केही साथीहरूले। केही मैसित जोडिएको घटनामा पनि साथीहरूले अन्धधुन्द, अहिले पनि म भन्दैछु त्यो घटनामा जो जसले लेख्नु भएको छ नि, यदि तपाईँहरूले लेखे अनुसारको त्यो भएन 2 मिनट पनि अहिले पनि म कुर्सीमा बस्दिनँ। र मैले चाहिँ क्यारे चाहिँ भएको अलिअलि जो मेरा भएका प्रोपर्टी बेचेर पनि म ऋण त्यो तिर्न तयार छु यदि मबाट गलत भएको। तर त्यसलाई बङ्गाएर टेङ्गाएर फिल्डमा नहेरी, त्यसको नापी नक्सा नहेरी, त्यसको चाहिँ तपाईँको चाहिँ के हो त्यो भौगोलिक स्थिति नहेरी, अनि एउटा दुईवटा चाहिँ अलिकति खरो बलिदिएँ है भनेर चाहिँ हाइलाइटमा आउने जस्ता व्यक्तिले अर्कालाई चाहिँ हिलो छ्याप्ने जुन कामहरू भएको थियो त्यसमा वास्तवमा अघि सोडियमजीले भने जस्तो म अत्याधिक रूपमा रिसाएको पनि थिएँ। मेरो भनाइ भनेको थियो मिडियाका साथीहरू आइसकेपछि सत्य तथ्य निकालिदिनुहुन्छ भने मैले चाहिँ ठुलो आशा गरेको थिएँ। नेत्रकाफले जोगाउनुपर्छ भनेर होइन, जे थियो यो मैले मोबाइल बोकेको भने मोबाइल भनिदिनुहुन्थ्यो भन्ने मात्रै थियो, तर साथीहरूले ल्यापटप बनाइदिनु भयो क्या। आमामामा यत्रो ल्यापटप राखेको थियो भनेर चाहिँ मोबाइललाई ल्यापटप बनाउनु भयो। त्यो तपाईँहरूको धर्मभित्र पर्दैन जस्तो लाग्छ मलाई, पर्दैन। अनि आज त्यति भनेर तपाईँहरूको भ्युज बढ्यो भनेर भोलि यो धरानलाई कता लाँदै हुनुहुन्छ भन्ने पनि सम्झिनुपर्छ। तपाईँ हामी भनेको यो ठाउँमा बसेर जीविका चलाउने, आज तपाईँहरूले चाहिँ मिडिया मात्रै चलाउनुपर्छ भन्ने पनि छैन नि। भोलि आफ्नो व्यवसाय पनि गर्न सकिएला। मैले सधैँभरि वडा अध्यक्ष नै हुन्छु भनेर लालमोहर छाप लागेर बसेको पनि होइन। भोलि मलाई त्यो जनता चाहिन्छ, समाज चाहिन्छ, तपाईँहरू चाहिन्छ, हातेमालो गरेर चाहिँ भोलि मैले हिँड्नुपर्छ। तर यस्ता कुराहरूमा धेरै कुराहरू याद गर्नुपर्छ। मैले पटक पटक भन्ने गर्थेँ, मलाई त तपाईँहरूको अध्यक्षले स्पष्ट भन्नुहुन्थ्यो, ए मानेनन् भनेदेखि ल के जे गर्दा पनि हुन्छ भन्थे, भन्नुभएको थियो। कोही कोही त तर्साउनु पनि पर्छ हौ अध्यक्षज्यू भन्नुहुन्थ्यो। त्यति गर्न सक्ने क्षमता थियो पनि मसित, तर मैले के भने त्यो होइन। साथीहरू सबै कुरामा पोख्त भएर मात्रै आउनु भएको छैन नि त, कम्ती हामीले पनि चाहिँ उहाँहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, गर्नुपर्छ। मैले कति त साथीहरूलाई मेरो वडा कार्यालयमा ल्याएर चिया खुवाएर पनि सम्झाएर पठाएको छु, ए बाबा तपाईँहरूले जे गर्दै हुनुहुन्छ कम्ती स्पोर्टमा जाँदा देखेको जे छ त्यसलाई मात्रै निकालिदिनुहोस् क्या। ट्याक्क गरेर त्यहाँ फलानाले चाहिँ यत्रो मार भनिदिने, अनि यत्रो यत्रो बिरालो कुद्दैछन्, आमा फलानाले गर्दा त बाघ आयो धरानमा भनिदिने। समाचार त सत्य तथ्य जे हो त्यो चाहिँ लगिदिने हो, यथार्थ जे छ राम्रालाई प्रोत्साहन गरिदिने, गलतलाई गलत भनिदिन सक्नु पऱ्यो भन्ने मेरो धारणा थियो। तर केही साथीहरूले बुझ्नु भएन, केही छैन मलाई त्यो जसले बुझ्नु भएन उहाँहरूलाई पनि धन्यवाद, उहाँलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँहरूको त्यसै गरेर चल्नुपर्छ। भोलि थाहा हुन्छ त्यसको परिणाम स्वरूप के हुन्छ भने भोलि, अहिले त केही पनि छैन। हामी विद्यार्थी जीवनमा चाहिँ के अरे चाहिँ 8औं 9औं पढ्दाखेरि फलाना सरलाई आँखा छलेर 2 घन्टा बाहिर बस्यौँ भन्थ्यौँ नि, त्यसको परिणाम अहिले भोग्दैछौँ नि त। आखिर त्यो उसमा चाहिँ के अरे 2 घन्टा भागेर बसेर चाहिँ साइन्स टिचरलाई छलेँ भन्थ्यौँ होला हामी, इङ्ग्लिस टिचरलाई छल्यौँ भनेर भन्थ्यौँ, अनि त्यसपछि एउटा नेपाली टिचर मात्रै चाहिँ राम्रो भन्दै हिँड्यो भने आज त त्यसको परिणाम त भोगिरहेको छ। हो त्यस्तै यो पनि के छ भने तपाईँहरू मिडियाकर्मी भनेको स्वतन्त्रता हो, तर स्वतन्त्रताका नाममा कफन चाहिँ बाउ मऱ्यो भनेर सेतो टाला लगाउने, यता चाहिँ डेङ्गो लगाएर हिँड्यो भने के हुन्छ खुट्टामा? यो खालको प्रकृति केही साथीहरूबाट भए। ती कुराहरूले गर्दाखेरि केही तपाईँ हामी बिचमा झन्डै धमिलो पानीमा चाहिँ माछा मार्ने काम पनि हो। म विराटनगरमा छु, सोडियमजीले भन्नुहुन्छ होइन तपाईँले त फुस्रे चोकमा बसेर चाहिँ के अरे चाहिँ मान्छे रोक्दै हुनुहुन्छ अरे त हौ अध्यक्षज्यू, के हो भन्नुहुन्छ? अरे म त छक्क परेँ, म त विराटनगर छु त यार, कसरी कसले भन्नु भने ए यहाँ त व्यापक आएको छ, सबै श्रमदाताहरू रोकिदिनु भयो अरे तपाईँले भनेर चाहिँ। ल हेर्नुहोस् यहाँ। अनि ती हाम्रा साथीहरूले, मिडियाकर्मी साथीहरूले के अर्थमा, के आधारमा, के उसमा चाहिँ बुझेर चाहिँ लेख्नु हुँदो रहेछ भनेर ती प्रमाणित भएको छ क्या, ती प्रमाणित भएको छ। म त छक्क परेँ त्यहाँ। अनि मैले सोडियमजीलाई यो हावा कुरा नगर्नुहोस्, तपाईँलाई कसले भन्नु होइन अहिले हाम्रो उसमा पनि आएको छ भन्नुभयो, ग्रुपमा पनि होइन, ग्रुपमा पनि छ भन्नु। म त अचम्म लाग्यो, आफू विराटनगर छु, यहाँ चाहिँ नेत्रकारले चाहिँ के अरे श्रमदाता रोकिदियो अरे। एकछिनपछि कसै कसैको मिडियाबाट ऊ पनि आयो अनलाइन उसमा फेसबुकमा, आहा कति राम्रो भनेपछि हामी कता कुद्दै रहेछौँ त?
यस्ता कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ। र हिजोका दिनमा जे भए मलाई त त्यो त्यत्रो टेन्सन लिएर मान्ने खालको मान्छे पनि होइन। मैले त्यो अरूले जस्तो मलाई ए मिडियाकै साथीहरू मेरा पछि पछि आउनुपर्छ र मलाई चाहिँ के अरे चाहिँ हाइलाइट बनाइदिनुपर्छ भन्ने पनि छैन। मैले गलत गरेँ भने स्पष्ट देखाइदिनुपर्छ भन्ने मान्यताको मान्छे, स्पष्ट। नेत्र काफ्ले चाहिँ कसैको दाइजो पनि होइन, कसैको के अरे ऊ पनि होइन, कसैको चाहिँ भरमा कुद्नुपर्छ भन्ने पनि छैन। म एउटा गल्ती हो भने तपाईँले यहाँ गल्ती गर्नुभएको छ अध्यक्षज्यू, यो चाहिँ ठुलो गल्ती है, त्यति औँल्याइदिनु भने मैले सच्चिन पाउँछु। हामी जनप्रतिनिधि सबै कुरामा पोख्त छैनौँ नि, हामी जनप्रतिनिधि सबै कुरामा चाहिँ हुन्छ नि, कानुनभन्दा माथिका पनि होइनौँ, सबै कुरामा पोख्त पनि छैनौँ। हामीले पनि परामर्श गर्ने हो, सल्लाह लिने हो, तपाईँहरूसित सल्लाह लिने, यति कुरा गर्न मिल्छ कि मिल्दैन, तपाईँहरूले जानेको कुरो हामीलाई सल्लाह दिनुहुन्छ, तपाईँहरू पनि सबै कुरामा पोख्त हुनुहुन्न, यसो गरौँ नि त भन्दा लु यसो गरौँ नि त, यो चाहिँ यसो गर्दा हुन्छ भनेर हामी पनि सल्लाह गर्ने। त्यस कारणले गर्दा हिजो जे भयो त्यसका लागि अब कुरोमा कुरो आउँदाखेरि अलिकति केही बढी बोली पनि हालेँ होला मैले, होइन। अलिअलि कता कता तपाईँको के अरे बाल्यकालमा चाहिँ निमोनिया भयो भने चाहिँ पछि गएर एक्सरे गर्दा पनि कता कता छाया देख्छ अरे क्या। अब त्यस्तै त्यो छाया मनमा आएर अलिकति मैले व्यक्त गरेँ तपाईँहरूलाई। ठिक छ, अब अनलाइन मिडिया प्रणालीले आफ्नै भवन बनाउने तर्खरमा हुनुहुन्छ, जग्गा प्राप्त चाहिँ गर्नुभएको छ, कार्यपालिका बैठकमा निक्लेको पनि हो। तपाईँहरूलाई धेर भएर मैले छिटो ताली बजाएको होइन, कम्तीमा तपाईँहरूले पनि चाहिँ ठाउँ उपलब्ध चाहिँ पाउनुभयो। मलाई चाहिँ के थियो भने मेरामा 10 धुर चाहिँ थोरै भएछ साथीहरूलाई, अलि धेरै पाउँदै हुनुहुँदो रहेछ उहाँ भन्ने मात्रै हो। 4 नम्बर वार्डमा सेरोफेरो जग्गा चाहिँ अलि धेरै पाउनुभयो, त्यही भएर साथीहरूले उता गर्नुभएको होला। यता त मैले एक दुईचोटि खबर पनि पठाएको थिएँ साथीहरूलाई, मसित 10 धुर जति जग्गाको चाहिँ वातावरण मिलेको छ, के गर्न सकिन्छ बसौँ, राम्रै छ ठाउँ चाहिँ। अब कमन सिंहलाई थाहा छ, सत्यसाई स्कुलको ठ्याक्कै पल्लोपट्टि चाहिँ ऊ थियो, त्यहाँनिर ऊ छ भने अब त्यतिखेर साँच्चै भन्नु भने नढाँटी मैले छातीमा हात राखेर बोल्नु पऱ्यो भने साथीहरू पनि मलाई देख्दा पनि साइड साइड लाग्दै हुनुहुन्थ्यो क्या। अब त्यो माहौलै त्यस्तै भएर होला होइन, मलाई देख्ने बित्तिकै यसो पर पर कोल्टे कोल्टे पर्नुहुन्थ्यो। मैले वास्ता मैले कुनै दिन एक दिन कसैलाई केही पनि होइन, ठिक छ परेर केही फरक पर्दैन। त्यतिखेर 10 धुर हुँदाखेरि मैले पनि चाहिँ कुरो चाहिँ गरेकै हो, किनभने कम्ती यहाँ पनि तपाईँहरू यहाँ बस्नु, यहीँबाटै मैले चाहिँ त्यहाँ तपाईँहरूलाई व्यवस्थापन गर्न सकेँ भनेदेखि चाहिँ त्यो चाहिँ कल्याण हुन्थ्यो। अब यहाँ त तपाईँको महिला सञ्जालको पनि भवन यहीँ थियो, भर्खर त हो तर सारेको, उतापट्टि लगेर चाहिँ भवन चाहिँ का निमित्त हामीले चाहिँ सहयोग गऱ्यौँ, उहाँहरूले पनि धेरैतिर कुद्नुभयो, त्यसपछिबाट बनाउनु भयो र अहिले त्यहाँ चाहिँ सर्नुभयो। यो अहिले अनलाइन मिडियालाई पनि सोच चाहिँ मेरो त्यही थियो, म अहिले छातीमा हात राखेर बोल्नुपर्दा मैले पनि त्यही थियो सोच, साथीहरूसितलाई चाहिँ कम्ती हुन्छ। अझ त्योभन्दा पनि मेरो चाहिँ के छ भने अहिले जुन खालको दुईवटा चाहिँ ध्रुवीकरण भएर चाहिँ देखाइराख्दाखेरि मैले सोडियमजीलाई भन्थेँ त्यो होइन, अब एक हुने वातावरण चाहिँ हामी मिलाउँछौँ, किनभने समयअनुसारले परिवर्तन हुने हुन्छ। हिजो छापाखाना आउँथ्यो होला, यसो चस्मा राखेर चाहिँ यहाँ पढ्नु पर्थ्यो होला, अहिले तपाईँको भिडियो आउँछ तुरुन्तको तुरुन्तै स्पोर्टमा जे बोलेको छ त्यही। यस्ता कुराहरूको समयलाई चाहिँ समयको अनुसार चाहिँ चल्नुपर्छ भन्थेँ, तर केही भिडियो चाहिँ के पनि हुँदो रहेछ भने हामीले बोलेको छैन, स्ल्यास हुँदो रहेछ, अनि त्यहाँ नबोल्दै गरेको कुरो भने वार वार त्यो बढ्दो रहेछ। अनि यस्तो हो भने चाहिँ साथीहरू नगर्नु, त्यो गर्दाखेरि चाहिँ भोलि हामीलाई घातक हुन्छ। आज त 10-20 भ्युज बढ्ला, अनि केही तत्त्वहरूले अहा राम्रो भनेर 2-4 हजार तपाईँहरूलाई पठाउला, तर त्यो 2-4 हजारको चाहिँ पखाला लाग्यो भने पछि 2-4 लाख खर्च गर्नुपर्ने स्थिति आउँछ। यसरी गर्नु हुँदैन। जे छ यथार्थ देखाइदिनुहोस्, जे भएको कुरो त्यही देखाइदिएपछि रिसाएर केही पनि हुँदैन। किनभने भोलि पोइन्ट तपाईँसित छ, तपाईँले चाहिँ के अरे भएको कुरा चाहिँ यो हो भनेर प्रस्तुत गर्न सक्ने ठाउँ 50जना मान्छेले विश्वास गर्ने ठाउँ राख्नुपर्छ। त्यो भएको हुनाले अनलाइन मिडियालाई मैले पनि सोचेको थिएँ, तर अब ठिक छ, तपाईँहरू जुन ठाउँमा जानुभएको छ यहाँहरूको भवन चाँडै सम्पन्न होस्, तयारी होस्, काम थाल्नुहोस्। हामीले पनि केही गर्नुपर्ने र तपाईँहरूले सम्झिनुभयो भने अब एक समय त कोल्टे कोल्टे गरेर भाग्दै हुन्थ्यो, बा फेरि यहाँबाट निस्केपछि है त्यो 13को अध्यक्ष त भन्नुभयो भने त मैले भन्नु केही छैन होइन, तर है 13को अध्यक्षज्यू जे भयो नि एक वर्ष त राख्नु भएको थियो हामीलाई दुःख सुख, 200-400 दिए पनि हामी लिन तयार छौँ भनेर चाहिँ ठ्याक्कै तपाईँहरू चाहिँ आउनुभयो भने हामीले पनि सम्बोधन गर्छौँ केही न केही, किनभने हामी मिडिया विरोधी पनि होइनौँ, मिडियाका चाहिँ के अरे चाहिँ लाई चाहिँ हामीले चाहिँ खेदो गर्नुपर्छ भन्ने मान्यताका मान्छे पनि होइनौँ। मिडियाले मेरा पक्षमा लेख्दैन, त्यो चाहिँ भोलिबाट नआइजाइ त्यो त पार्टीको झोले पनि भन्दैनौँ हामी। यी सबै हाम्रो लागि एउटै हो।
सम्मान हो, हामीले कसैलाई दाग लगाउँदैनौँ। यो कार्यालयले न मैले लाउँछु न मेरा सदस्यज्यूहरूले लाउनुहुन्छ। हामी भन्दैनौँ ए आज चाहिँ नेत्र काफ्लेको चाहिँ अल्टर अल्टर लेख्दैछ, त्यो चाहिँ कुन चाहिँ पार्टीको झोलेर छ, यो चाहिँ कुन चाहिँको चाहिँ भक्त रहेछ भन्दैनौँ हामी। जे चाहिँ यथार्थ कुरो देखाइदिनुहोस्, त्यो कुरामा हामी स्वीकार्छौँ। किनभने तपाईँको चाहिँ के अरे चाहिँ राज्यको चौथो अङ्गको रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ लिएर चाहिँ सरकारले चाहिँ गरेको छ। यस्ता कुराहरूमा हामी स्थानीय सरकार भने त सामान्य हो, वडा कार्यालय त केही पनि होइन। अब अहिले हेरिराख्नु भएको छ यहाँ धरानको गतिविधिहरू। वडा अध्यक्ष भने त साँच्चै भनौँ भने अहिले साँच्चै भन्यो भने भिआइपी खालको चाहिँ कार्यालय सहयोगी जस्तो भएको छ। तलतिरबाट कार्यालयबाट पनि ए फलानु चाहिँ यसो भनेको छ, उताबाट पनि यसो भनेको छ। त्यस कारणले गर्दा ठिक छ, हामी जनताको सहयोग हो, त्यत्रो गुनासो पनि गर्नु हुँदैन। अब अहिले तपाईँहरूले थालेको पाइला सफलतापूर्वक सम्पन्न होस्। यहाँहरूसित सहकार्य गर्ने अवसर प्राप्त भयो भने हामी टिमै यहीँ छौँ। अहिले अर्को सदस्यज्यू पनि हामीसित चाहिँ आउनुभएको छ। एकजना दुईजना सदस्यज्यूहरू चाहिँ आफ्नो बाध्यताले गर्दा बाहिर हुनुहुन्छ। हामी तपाईँहरूका साथमा रहने म प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। तपाईँहरूका भवनका लागि धेरै नगरे पनि 10-20 बोरा सिमेन्टीसम्म भए पनि खोज्न सक्छौँ होला। तपाईँहरूले चाहिँ अब खबर गरेर सम्झिनु भयो भनेदेखि भवन बन्दै गर्दा हेर्न जान पनि सक्छौँ होला। 10-20 बोरामा बा जिरो पनि थप्न पनि सकिन्छ कि, ती भोलिका तपसिलका कुराहरू हुन्। त्यहाँ तपाईँहरूले गरेका ठाउँ अब मैले रिपोर्टिङ सुन्दा गर्दा जग्गा चाहिँ साह्रै राम्रो उपलब्ध भएको छैन कि जस्तो चाहिँ मलाई चाहिँ लागेको छ। फेरि त्यसो भनिराख्दा अहिले मिडिया मार्फतै मेरा सहयोद्धा साथीहरूले सुन्दा त्यो मराले चाहिँ राम्रै दिन्थ्यो र यहाँ आएको त्यसलाई रिस भएछ भन्नु होला, त्यो होइन। मैले भन्न खोजेको कम्तीमा पनि त्यो प्रकृतिले हेर्दाखेरि आज त्यो प्रकृतिलाई संरक्षण गर्दै एक तला बनाउने जति गयो भने तपाईँहरूले पैसा कहाँबाट ल्याउन सक्नुहुन्छ? भवन कसरी निर्माण हुन सक्छ? त्यो भवन निर्माण गर्नका निमित्त सानो रकमले त हुँदैन। अहिले तपाईँहरूले चाहिँ के अरे हात फैलाउनु पर्ने कुरा त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र त्यहाँप्रतिका शुभचिन्तकवालाहरू पनि चाहिँ समात्नुपर्ने हुन्छ। र शुभचिन्तकले दिएको 2 रुपियाँ 4 रुपियाँ भेला पारेर त्यहाँ बनाइराख्दा त्यही चाहिँ तपाईँको चाहिँ भूमि मात्रै चाहिँ सम्याउनै मात्रै लाग्ने भयो, तपाईँको चाहिँ कोटेसनै मात्रै गर्नलाई चाहिँ 1-2 वर्षै लाग्यो भने त अलिक गाह्रो पनि होला कि। त्यसले गर्दा यस्ता कुराहरूमा अलिकति ध्यान दिएर मैले सुनेअनुसारको चाहिँ यस्तो यस्तो छ, जग्गा त प्राप्त गर्नुभयो साथीहरूले, तर अब चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो स्थितिमा छ भनेर सुनेको। अब तर म फिल्डमा पुगेको छुइनँ, किनभने नभएको कुरो गर्नु हुँदैन। फिल्डमा नपुगेको हुँदा ठिक छ, त्यसलाई पनि कसरी बुक गर्न सकिन्छ, कसरी लिएर जानुपर्छ, यहाँहरूसित सहकार्य गर्छौँ। र आज 13 नम्बर वार्ड कार्यालयलाई एउटा चाहिँ धन्यवाद चाहिँ दिनुभएको छ। यहाँहरूको धन्यवाद निरन्तर लागोस्। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। अनलाइन मिडिया प्रणाली भोलि देशकै एउटा नमुनाको रूपमा चाहिँ आओस्। यो संस्थागत रूपमा यसको विकास निरन्तर चलोस्। व्यक्तिको विकास भएर केही पनि हुँदैन। यहाँ कसले के गर्यो भनेर फलानाले गर्यो भने व्यक्ति सोडियमजीले गर्नुभयो अरे अनलाइन मिडियाको भनेर एउटा सोडियमजी आउने होइन। म चाहिँ त्यो मान्यतामा छुइनँ। फेरि अनलाइन मिडियाले चाहिँ आहा आज चाहिँ तपाईँको चाहिँ के अरे सुनसरीको धरान उपमहानगरपालिका 13मा बसे त्यो अहिले 4मा भवन बनायो अरे, यसको विस्तार चाहिँ तपाईँको नेपालभरि भयो अरे भनेर सुन्न पाइयोस्। तर त्यसैमा है अनलाइन मिडियाको सचिव अशोकजीले चाहिँ यसो गर्नुभयो अरे, उसो गर्नुभयो अरे, अशोकको then, अशोकको हो भने then त सबै संसारमा यो चाहिँ नेपालभरिमा चाहिँ सबैको then हुन्छ। तपाईँको एउटा करदाता हुनु भने तपाईँको पनि then छ। हामीले चाहिँ 2 गाँस खाएर एक गाँसको चाहिँ कर तिरेका छौँ, त्यो then त्यसैमा मिसिएकै छ। त्यस कारणले गर्दा व्यक्ति को हो चिन्दैन, संस्थागत रूपमा अगाडि बढ्नुहोस्। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामनासहित यहाँहरूलाई 13 नम्बर वडावासीको तर्फबाट र 13 नम्बर वडाका जनप्रतिनिधिको तर्फबाट, कर्मचारी साथीहरूको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै अब धेरै कुराहरू पनि कति गर्नु, कान पनि पाक्छ होइन। अब यो कहिलेकाहीँ यो नेता भइएछ क्या, अब पहिलेसम्म त भएकै थिइनँ म त, एक कार्यकाल त खेलेरै गएछ, दोस्रो कार्यकाल मेरो जुङ्गै देखेर भोट हालै गयो पनि जनताले, फुत्तै जिताइहाल्यो। अहिले चाहिँ अलिअलि नेता हुन हुन लागे जस्तो हुँदैछ क्या। त्यसले गर्दा धेरै कुरा नगरौँ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई।
र भर्खरै हाम्रो माझमा यस वडाका वडा सदस्य तारा गोले तामाङज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष र साथसाथै यस कार्यक्रमका सभापतिज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
बाबु के थियो भन त, ल्याउ न ल्याउ न ल्याउ।
धन्यवाद सचिवज्यू। त्यसै गरी हाम्रो प्रमुख अतिथि एवं यस वडा नम्बर 13 का अध्यक्ष नेत्र काफ्लेज्यू दाइले धेरै कुरा हामीलाई बताइसक्नु भएको छ। पक्कै पनि हाम्रो यहाँबाट अन्यत्र ठाउँ जाने इच्छा त थिएन, तैपनि एउटा बाध्यता भनौँ एउटा स्थानीय सरकारले नै उपलब्ध गराइदिएको हो। दाइले जे भन्नुभएको छ त्यहाँ समस्याहरू छ, तर त्यहाँ हामी केही अलिकति टेक्निकल रूपमा हामीले नि काम गरिराखेका छौँ। त्यसमा भरे भोलि दाजुहरूसँग नि गफ गर्नेछौँ। यति भएन रहेछ भने दाइले भने जस्तो अब यदि मलाई त्यो अलिकति थाहा भएको भए त्यो 10 धुर चाहिँ हामी अनलाइन मिडियालाई यहाँ छ है भनिदिएको मेरो कानमा मात्रै परेको भए पक्कै पनि हामी यहाँबाट दाइलाई छोड्ने थिएनौँ, दाइको खुट्टा नै समाउँथ्यौँ। तर मेरो कानमा परेन। दाइले कसलाई भनिदिनु भयो कम्तीमा नि यस्तो छ है भनिदिनु भएको साथीहरूले चाहिँ त्यो गरिदिएको भए हामी अहिले दुःख सुख हामी बनाइसक्थ्यौँ। हामी आफ्नै पेट काटेर भए पनि होइन गर्थ्यौँ, तर अब त्यो सम्भव भएन। अब अहिले 4 नम्बरको वडा अध्यक्षज्यूले पनि अब 4 नम्बरको जुन वडा कार्यालय छ पुरानो पुलकै मुखमा, हामी त्यहाँ छौँ अहिले चाहिँ, त्यहाँ छौँ। त्यहाँ भएको हुनाले भर्खर हामीले कोसिस गर्दैछौँ माथिको जग्गा चाहिँ पार्कलाई नै होइन भएछ भने त्यसलाई कसरी मिलाउन सकिन्छ, त्यो भयो भने भर्खर त्यहाँको स्थानीयसँग अनि बसेर त्यहाँका क्लबहरू टिएलओसँग भोलि बनाइयो भने हामीलाई त सबै चाहिने होइन, एउटा कोठा चाहिने हो, एउटा हल चाहिने होला, एउटा कोठा, बाँकी त स्थानीय नै हामी उ गर्छौँ। त्यस्तो हाम्रो ठुलो ऊ पनि छैन, अपेक्षा पनि छैन। त्यो भवन हामी हुइन्जेलसम्म मरेर सँगै ल्याइदिउँला भन्ने पनि छैन। कम्तीमा नि हामीले बनाइदिउँ भने नि त्यो पनि स्थानीय सरकारकै अथवा नेपाल सरकारकै हुन्छ।